साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति-सुधा।
भक्ति-सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी स्वस्थानी कथा प्रसङ्गमा केन्द्रित भएका छौँ। हामीले छैठौँ अध्यायसम्मका पावन कथाहरू श्रवण गर्यौँ। आज हामी सातौँ अध्यायलाई प्रवेश गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला प्रार्थना गर्नेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामीत तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुस्तकमा पुष्प राखेर दर्शन गर्नुहुनेछ। अब हामी कथा प्रसङ्गप्रति केन्द्रित बन्नेछौँ। हामीले छैठौँ अध्यायमा माता सतीले आफ्ना पिता दक्षका यज्ञमा गएर आफ्नो देहलाई त्याग गरेको वर्णनलाई श्रवण गरेका थियौँ। आज हामी सातौँ अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई बताउनु भएको यो पावन परम पवित्र कथा तपाईहरूलाई हामीले श्रवण गराइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अझ अब हामी सातौँ अध्यायमा प्रवेश गर्नेछौँ। कुमारजी अगस्त्य महामुनिलाई भन्नुहुन्छ, हे मुनि, यसरी सतीदेवीले प्राण त्यागेको देखेर देवता, यक्ष, गन्धर्व, किन्नर सबै ऋषि महर्षिहरू सबै असाध्यै अनर्थ भयो, साह्रै ठुलो सङ्कट आउने भयो, लौ आश्चर्य नै भयो भनेर एक आपसमा साह्रै दुखी हुन लागे, खेद प्रकट गर्न लागे। त्यही बेला आँधी चलेर सारा धुलो उडेर आकाश ढाक्न लाग्यो, विपरीत हावा चल्न लाग्यो, बिना बादल नै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता, यक्ष, गन्धर्व, किन्नर, ऋषि महर्षिहरू धुलो उडेर आँखामा परी हेर्न नसक्ने भए, वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिन लागे। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लान लाग्यो। साह्रै ठुलो सङ्कट आयो, लौ सङ्कट आयो है, सङ्कट आयो भनेर कति त्यहाँबाट भाग्न लागे, कति त मुख छोपेर त्यहाँ बोल्न पनि असमर्थ हुन थाले। यति ठुलो सङ्कट आउन लाग्यो। सारा एक आपसमा लु बचाउनुहोस्, हे दैव, लु बचाउनुहोस्, लु बचाउनुहोस् भनेर एक आपसमा दैवसँग पुकार गर्न लागे। यत्रो यो यज्ञमा असाध्यै ठुलो उत्पात भइरहेको छ, यो हुरीको वेगले गर्दाखेरि साह्रै ठुलो सङ्कट भइरहेको छ। दक्ष प्रजापतिले पनि एक आपसमा चिन्ता गर्न लागे। छोरी ज्वाइँलाई नडराओ नडराओ, डराउनु पर्दैन, डराउनु पर्दैन भनेर आगन्तुक समस्त अतिथिगणहरूलाई भन्न लागे। गुरु बृहस्पति कहाँ जानुभयो? हे गुरु, अब के गरौँ, साह्रै ठुलो सङ्कट आए जस्तो छ भनेर एक आपसमा गुरु बृहस्पतिका छेउमा गएर बिन्ती बिसाउन लागे। हे गुरु, अनर्थ भयो, लौ अब के गर्ने होला, असम्भव कुरा प्रत्यक्ष भयो। असाध्यै भयभीत स्वरमा दक्षलाई यसरी कराउन लागे। त्यहीखेर त्यति नै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फालेर प्राण त्याग्नुभयो भन्ने कुरा त्यहाँबाट दगुर्दै दगुर्दै भगवान शङ्करका सन्निधिमा गएर दण्डवत प्रणाम गरेर अनि लामो सास फेर्दै फेर्दै भगवान शङ्करसँग सबै यक्ष दक्षका यज्ञमा भएको घटना विनम्रतापूर्वक सुनाउन लाग्नुभयो। हजुर कि अर्धाङ्गिनी अब यो संसारमा हुनुहुन्न प्रभु, हुनुहुन्न। उहाँले आफ्नो प्राणलाई परित्याग गर्नुभएको छ। दक्षका यज्ञमा हाम फालेर आफ्नो प्राण त्याग्नु भएको छ। हे जगदीश्वर, हे करुणानिधि, पापिष्ट दक्षले हजुरलाई अनेक क्षुद्र वचनले हेला गर्न लाग्यो, निन्दा गर्न लाग्यो। त्यो निन्दालाई सहन गर्न नसकेर माता सतीले त्यतिखेर आफ्नो प्राणलाई परित्याग गर्न लाग्नुभयो। असाध्यै क्रोधले युक्त भएर माता सतीले आफ्नो भुइँमा लात्तले हान्न लाग्नुभयो अनि यज्ञको परिक्रमा गर्न लाग्नुभयो। यज्ञको परिक्रमा गरेर हे शिव, हे शिव, शिव शिव भन्दै यज्ञ कुण्डमा त्यतिखेर हाम फालेर आफ्नो प्राणलाई परित्याग गर्न लाग्नुभयो। हे प्रभु, हजुरको डरले गर्दाखेरि आगोले पनि माता सतीको देहलाई डढाउन सकेको छैन। केवल प्राण छाडेर यज्ञ कुण्डमा शयन गरे झैँ शरीर त्यस्तो देखिएको छ। यही कुरा बिन्ती बिसाउन हजुरलाई म यहाँ आएँ। हे चन्द्रमौले, अनर्थ भयो, अब के गर्ने, अब के गर्ने? नारदजी यति भनेर अवाक बन्नुभयो। हे मुनि, जब यति भइसके पश्चात नारदजीको सबै सबै कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारदजी, यदि तिमीले भनेको कुरा साँच्चै हो भनेर भगवान शङ्कर नारदलाई सोध्नुहुन्छ। नारदजी भन्नुहुन्छ, हे जगदीश्वर, हजुरका सामु आएर म मिथ्या बोल्न सक्छु र ममा त्यो शक्ति कहाँ छ र प्रभु? नारदजीको त्यस्तो वचन सुनेर ध्यान दृष्टिले विचार गरेर भगवान शङ्कर हेर्न लाग्नुभयो। क्रोधले तिनै नेत्रबाट अग्निका ज्वालाहरू निकालेर दर किटेर पाखुरा निमुट्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्षको विनाश नगरी छोड्ने छैन। अब तिमी पनि आफ्नो आश्रममा जाऊ। महादेवको आज्ञा पाएर नारदजी पनि त्यहाँबाट आफ्नो आश्रमतर्फ उन्मुख बन्न लाग्नुभयो। नारदजी गएपछि भगवान शङ्करले सतीदेवीलाई सम्झेर असाध्यै आवेगमा आएर अग्निका जस्तै ज्वाला निकाली शिखाबाट एउटा जटा झिकेर भुइँमा धडामका साथ पछार्न लाग्नुभयो। मेघ गर्जे जस्तै गर्जिन लाग्यो। भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणले शहीद भएर महाकाली उत्पन्न भइन्। कस्ती ती महाकाली भने डरलाग्दो अनुहार भएकी रहन गएकी थिइन्। लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी। ओहो, तिनको त्यो विकराल स्वरूप कसले देख्न सक्छ र? जसले त्यो विकराल स्वरूपलाई देख्छ त्यतिखेर उसको अन्तर्मन भयभीत भएर त्यतिखेरै भुइँमा मूर्छित अवस्थामा पर्ने। त्यस्तो क्रोधित स्वरूपले युक्त भएको महाकालीको जब प्रकट गराउनु भगवान शङ्करले, त्यतिकैमा अर्को जटा निकालेर भगवान शङ्करले पृथ्वीमा धडाम पछार गर्न लाग्नुभयो। त्यतिखेरै असाध्यै भयङ्कर प्रलयकालीन समयमा जस्तो रौद्र स्वरूप रहन गएको थियो त्यस्तै वीरभद्रको उत्पत्ति हुन लाग्यो। महादेवका अगाडि वीरभद्र र महाकाली आएर बिन्ती बिसाउन लागे, हे शम्भो, हामीहरूलाई हजुरले किन निमन्त्रणा गर्नुभयो, किन बोलाउनु भयो, हजुरले यहाँ बोलाउनुको कारण के हो भनिदिनु होला भनेर जब महादेवका सन्निधिमा वीरभद्र र महाकालीले यसरी भन्न लागे, भगवान भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गर्न अनि दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आउनका निमित्त मैले यहाँ निमन्त्रणा गरेको, जाओ यहाँबाट। नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच गणलाई साथमा लिएर यज्ञको विध्वंस गर्नका निमित्त जाओ भनेर जब महादेवले वीरभद्रका साथमा महाकालीलाई जब आदेश दिनुभयो, त्यत्तिकैमा यी आफ्ना गणहरूका साथमा महादेवको आज्ञालाई शिरोधार्य गर्दै वीरभद्र अनि महाकाली त्यहाँबाट दक्षका यज्ञतिर प्रस्थान गर्न लाग्नुभयो। त्यो यात्रा कस्तो थियो भने पृथ्वीलाई पनि त्यो भार थाम्न असाध्यै कठिन भइरहेको थियो। पृथ्वी थरथर काँपिरहेकी थिइन् त्यो विकराल स्वरूपलाई देखेर। सात समुद्रहरू छचल्किरहेका थिए, समस्त पहाड पर्वतहरू भुइँचालो आए झैँ काँपिरहेका थिए, उत्पात भइरहेको थियो। दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात हुन लागे। आकाशमा काग गिद्ध मण्डलाकार गरी उड्दै उड्दै कराउन लागे। स्यालहरू आँखा र मुखबाट आगाको ज्वाला निकाल्दै कराउन दगुर्न लागे। यस्तो असाध्यै विकराल स्वरूप महादेवका ती गणहरू वीरभद्र र महाकालीको रहन गएको थियो। ठिक त्यति नै खेर शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली नन्दी भृङ्गी प्रमथगणका साथमा मेघ गर्जे जस्तै गर्जदै हात्तीका वथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगे। दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व सबै सबै त्यो त्यहाँ वीरभद्रको आगमन भएको देखेर सबै त्यहाँबाट भयभीत हुँदै भाग्न लागे। रुँदै रुँदै दसैँ दिशामा भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैको हात खुट्टा भाँच्यो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे। हो हो मुनि, त्यहाँको त्यो दुर्दशा यति दुःखदायी अवस्था रहन गएको थियो। त्यतिकैमा त्यहाँ दक्ष प्रजापतिको रक्षा गर्नका निमित्त उसका गणहरू, उसका सेवक सेविकाहरूले शस्त्र अस्त्र लिएर वीरभद्र महाकालीमाथि प्रहार गर्न लागे। एक आपसमा घमासान सङ्ग्राम हुन लाग्यो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्र प्रहार गरे भने, हे मुनि, इन्द्रास्त्र, अग्न्यास्त्र, देव्यस्त्र, वरुणास्त्र, पशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्ग, यी अनेक अस्त्र शस्त्रहरू त्यहाँ प्रहार गर्न लागे। साह्रै ठुलो युद्ध चर्किन लाग्यो। जसरी देवासुर सङ्ग्राम भएको थियो त्यस्तै सङ्ग्राम त्यहाँ हुन लाग्यो। हे मुनि, त्यो सङ्कट, ओहो, त्यो कसरी म वर्णन गरौँ, वर्णन गर्न नसकिने त्यस्तो अवर्णनीय युद्ध हुन लाग्यो त्यहाँ। वीरभद्रले त्यहाँ दक्षका पक्षमा भएका समस्त गणहरूलाई अनि महाकालीले पनि प्रत्यक्ष काल जस्तै गरेर हातमा खड्ग लिएर वर्षाकालको प्रचण्ड मेघ गर्जे झैँ गर्जना गर्न लाग्नुभयो। उता वीरभद्रले पनि त्यसरी नै गर्जना गर्न लाग्नुभयो। असाध्यै ठुलो युद्ध चल्न लाग्यो। त्यतिकैमा वीरभद्र र महाकालीको माध्यमद्वारा त्यहाँ वीरभद्रको त्यो दक्ष प्रजापतिको यज्ञ विध्वंस हुन लाग्यो। देवताहरू रक्षा गर प्रभु, रक्षा गर भनेर एक आपसमा भाग्न लागे। भाग्न नसक्नेहरू भुइँमा लड्न लागे। यस्तो भयो हे मुनि। यसरी सबै देवताहरूको संहार गरे। त्यतिकैमा वीरभद्र महाकाली सबै सबैले सबै सबै देवताहरूलाई एक आपसमा संहार गर्न लागे। सारा देवताहरू साह्रै दुखी भए, पीडित हुन लागे। वीरभद्र र महाकालीको माध्यमद्वारा समस्त देवताहरूलाई ध्वस्त पारेको भगवान विष्णुले देख्न सक्नु भएन। राता राता आँखा पारेर नागले झैँ निश्वास फेर्दै प्रलयकालको अग्नि जस्तै बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदकी गदा उठाई संहारकालका रुद्र जाइलागे जस्तै वीरभद्रका सेनामाथि जाइलागे। त्यो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य हे विष्णु, तपाईँको जय होस्, तपाईँको जय होस्, तपाईँको कल्याण होस् भन्दै आआफ्ना शस्त्र अस्त्र लिई विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्ग लिई जाइलागिन्। त्यो देखि भूत प्रेत पिशाच गणहरू, प्रमथगण, डाकिनी साकिनी, चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ, त्यस्तै दक्षका सेना, देवता, दैत्य, गन्धर्व, किन्नर सबै दशै दिशामा भाग्न लागे। हे मुनि, विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमुदकी गदा प्रहार गर्न लाग्नुभयो। त्यो गदा वीरभद्रको छातीमा बज्रन गयो अनि ती मूर्छित भए। फेरि विष्णुले नन्दी, भृङ्गी, 64 योगिनी, भूत प्रेत पिशाच प्रमथगणहरू माथि शङ्खको चर्को शब्दका साथ शस्त्र अस्त्रहरू प्रहार गर्न लागे। त्यसरी विष्णुको प्रहार कति लडी भुइँमा पल्टे, कति मूर्छा परे, कति भागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य हो, धन्य हो, भगवान विष्णुको जय जय हो भनेर आकाशबाट पुष्पको वृष्टि गर्न लागे। त्यतिखेर विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता, यक्ष, गन्धर्व, किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनेको स्तुति गरेको शब्द पर्यो। चेतना फर्क्यो। त्यत्तिकैमा आफ्ना सैन्य कोही भुइँमा ढलेका थिए, कोही भाग्न लागेका थिए, कोही के गरौँ प्रभु के गरौँ अन्यलमा परिरहेका थिए। क्रोधित भएर त्रिशूल लिई विष्णुलाई लक्ष्य गरेर वेगले प्रहार गरे वीरभद्रले। त्यो त्रिशूल विष्णुका छातीमा पर्यो। त्यसको कष्ट सहन गर्न नसकेर नवैवटा द्वारबाट रगतका धारा बगाए विष्णु मूर्छित परे। जब विष्णु मूर्छित भएपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जिन लागे, दक्षका सेनामाथि जाई लागे, आफ्ना गण समेत मिलेर कोटी कोटी देवताहरूको संहार गर्न लागे। हे मुनि, वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी, भृङ्गी, प्रमथगण समेतका कानमा पर्यो। अनि बिउजी उठेर अनि बिउजेर हेर्दाखेरि रणभूमिमा विष्णु मूर्छा परेका वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य हे वीरभद्र धन्य भनेर आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने महाकाली र वीरभद्र अनि उनका सेना समेत जाई लागे। कसैको टुप्पी समातेर पछार्न लागे, कतिलाई खड्गले प्रहार गर्न लागे, कतिलाई मुड्की प्रहार गर्न लागे, 64 योगिनले कतिलाई निमोठेर मारे, कसैलाई काखीमा प्वाल पारेर रगतै पिउन लागे। ओहो, यस्तो सङ्कटको युद्ध हुन लाग्यो त्यहाँ, यति दुःखदायी युद्ध हुन लाग्यो। वीरभद्रका सैन्यहरूले वीरभद्रको जय जयकार गर्न लागे। त्यो आवाज भगवान विष्णुका कानमा पर्यो। मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञको विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर, हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारेर सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् होला नि। सुदर्शन चक्र देखाउन लागे वीरभद्रलाई। भगवान विष्णुले भनेको त्यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर चूर भई भन्छन्, हे पापिष्ट विष्णु, हे छलिया, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम त्यो चक्र ममाथि प्रहार गरेर त हेर। मुखले भनेर मात्र केही हुन सक्दैन, मुखले बोक्ने बोल्ने संसारमा धेरै छन्। यसरी वीरभद्रले विष्णुमाथि भन्न लागे। वीरभद्रको यो वचनलाई सुनेर भगवान विष्णु असाध्यै धेरै रिसाउन लाग्नुभयो। वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गर्न लाग्नुभयो। त्यो चक्र कस्तो थियो भने नि हे मुनि, सूर्यको जस्तो तेज, प्रलयकालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न आए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भनी उनका नजिकै जान लागे। जस्तो समुद्र मन्थनमा कालकुट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले आ गरेर मुख बाइदिएकोले वीरभद्रको मुखमा पस्यो। अनि उनले निल्न तयार भएको देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भई भगवान विष्णु वैकुण्ठतिर प्रस्थान गर्नुभयो। यसरी असाध्यै ठुलो युद्ध चर्किन लाग्यो। त्यो युद्ध देवासुर सङ्ग्रामभन्दा कमीको युद्ध थिएन। हे मुनि, जसले अनैतिक कार्य गर्छ भने त्यो अनैतिक कार्यले कथम कदाचित पनि सुख र शान्ति प्राप्त गर्न सक्दैन, प्रदान गर्न सक्दैन। आज दक्षले भगवान शङ्करको अपमान गरेका कारणले गर्दाखेरि दक्षको यज्ञले त्यसरी यज्ञ विपरीत हुन लाग्यो। त्यसकारणले कहिले पनि तामसिक यज्ञ गर्नु हुँदैन, अर्कालाई देखावा कहिले गर्नु हुँदैन। दर्शकवृन्द, आज दक्षले देखावा गर्ने हुँदाखेरि यसरी असाध्यै ठुलो सङ्कट पर्न लाग्यो भनेर यो सातौँ अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई अनि सुतजीले शौनक आदि 88,000 ऋषि महर्षिहरूलाई बताउनु भएको पावन परम पवित्र कथा हामीले पनि श्रवण गऱ्यौँ। आठौँ अध्यायको कथा लिएर पुनः भोलिको बसाइमा उपस्थित हुने नै छु। आजको बसाइबाट यो कथा प्रसङ्गका साथमा म पनि किनारा पर्न चाहन्छु। हवस् त सबैलाई श्री हरि।